हाम्रो चाहिँ मेन इडिसिडीमा जुन रोगहरू नियन्त्रण गर्नुपर्ने रोगहरू धेरैजसो यो सचेतना बढाउने खालका छन्। सचेत भयो भने त्यो रोगहरू नलाग्ने अवस्थामा आउँछ।
संसारमा चाहिँ धेरै कन्ट्रीमा डेङ्गु छ, हामी 20औं नम्बरमा पर्यौँ। गत साल 2024 को डेटाले डेंगी संक्रमण हुने मध्येमा नेपाल 20औं नम्बरमा पर्यो। हाम्रो छिमेकी मुलुक भारत 7औं नम्बरमा पर्यो।
डेंगी रोगीको बिरामी छ, बिरामी पनि पहिलो स्टेजमा चाहिँ हामी त्यसलाई एक्युट उसमा चाहिँ भन्छौँ, भर्खर भर्खर ज्वरो आएको छ त भर्खर भर्खर उसलाई डेंगी भएको छ भने त्यति बेला उसले त्यो बिरामीबाट चाहिँ भाइरस लिन्छ। त्यो भाइरसलाई उसले आफ्नो शरीरमा त्यसपछि 4-5 दिन चाहिँ उसको रेप्लिकेसन हुन्छ अनि मात्रै त्यो चाहिँ सार्न सक्छ।
डेंगी आफैमा भाइरसका कारणले लाग्ने रोग हो। अरू भाइरसजन्य रोगमा जस्ता प्रकृतिका लक्षण देखिन्छन्, डेंगीमा देखिने पनि त्यस्तै प्रकृतिका लक्षण हुन्। नागरिकले त्यो लक्षणकै आधारमा मलाई डेंगी भयो अथवा मलाई अन्य कुनै रोग भयो भन्न यकिन गर्न गाह्रो भए पनि सामान्यतया यो मौसमको बेलामा कसैलाई अत्याधिक ज्वरो आयो, अत्याधिक मात्रामा चाहिँ टाउको दुख्यो, शरीर असाध्यै थकान भएको जस्तो महसुस भयो, मांसपेशीहरू गलेको जस्तो महसुस भयो, त्यस्तो किसिमका लक्षणहरू देखियो भनेदेखि चाहिँ डेंगी हुन सक्ने सम्भावना भयो। सामान्य अवस्थामा यी लक्षण आफै पनि ठिक हुन्छन्, तर विचार गर्नुपर्ने कुरा के हो भने डेंगीका केही खतरा लक्षणहरू भन्छौँ हामीले, अथवा डेंगीका वार्निङ साइन भन्छौँ। अब त्यस्ता लक्षण देखियो भने यो चाहिँ बिरामी अस्पताल भर्ना हुनुपर्ने हुनसक्छ, चिकित्सक स्वास्थ्यकर्मीको निगरानीमा बस्नुपर्ने हुनसक्छ। जस्तो डेंगी भएको बिरामीमा अत्याधिक मात्रामा चाहिँ पेट दुख्यो, तारन्तार बान्ताहरू हुँदै गयो, शरीरका विभिन्न ठाउँबाट रक्तस्राव अथवा रगत बगेका लक्षणहरू देखिए, चाहे चाहिँ त्यो आन्तरिक रूपमा रक्तस्राव बनोस् अथवा बाह्य रूपमा रक्तस्राव बनोस्, अनि बिरामीमा सास फेर्न धेरै गाह्रो हुन लाग्यो, यस्ता प्रकृतिका लक्षण देखियो भने ओहो यो चाहिँ अब जोखिम डेंगीका लक्षण अथवा सिभियर डेंगी भनौँ, जटिल डेंगी छ भन्ने हिसाब भयो भने हामी त्यतातिर चाहिँ सोचेर अस्पतालमा जाने, अस्पतालमा स्वास्थ्यकर्मी चिकित्सकको परामर्शमा जानुपर्छ भन्ने चाहिँ हो। ल है, अब मनसुन आउँदैछ, यही लामखुट्टेहरू अन्डा पार्लान्, अब त्यो जिल्ला महामारी बन्ला भन्ने होला। तर हामीलाई के थाहा हुनु पर्यो भने त्यो लामखुट्टे इन्फेक्टेड छ कि छैन। इन्फेक्टेड नभए एडिसले त जति टोके पनि समस्या परेन नि त।
नसर्ने रोगहरू पनि त्यस्तै खाले छन् हैन। अब डायबिटिजदेखि लिएर यिनीहरू सबैले अलि सचेत भए भने, खानपान व्यायाम गर्यो भने ती रोगहरू नै लाग्दैनन्, लागेकाहरू पनि कम हुन्छ। त्यो सबै कुराहरू धेरैजसो सचेतना बढी भयो भने, नागरिक सचेत भयो भने, अलि ध्यान दियो भने, आफ्नो इम्युनिटी बढायो भने अब रोगहरू नहुने हुँदैन।
डेंगी सार्ने लामखुट्टेको बारेमा सोध्नु भएको छ। हामीसँग लामखुट्टेकै विज्ञ हुनुहुन्छ हाम्रो तपाईँकै मुखबाट चाहिँ भन्नु पर्यो।
सबैजनालाई नमस्कार, म शिशिर पन्त इन्टोमोलोजिस्ट। डेंगी सार्ने लामखुट्टे चाहिँ एडिज प्रजातिको दुईटा स्पिसिजहरू हुन्छ, एडिज एजिप्टाई र एडिज एल्बोपिक्टस। यो चाहिँ संसारभरि नै प्रमाणित भएको चाहिँ दुईटा मस्किटोको जातिहरू हो। र सार्ने प्रक्रिया भनेको अब कुनै डेंगी रोगीको बिरामी छ, बिरामी पनि पहिलो स्टेजमा चाहिँ हामी त्यसलाई एक्युट उसमा चाहिँ भन्छौँ, भर्खर भर्खर ज्वरो आएको छ त भर्खर भर्खर उसलाई डेंगी भएको छ भने त्यति बेला उसले त्यो बिरामीबाट चाहिँ भाइरस लिन्छ। त्यो भाइरसलाई उसले आफ्नो शरीरमा त्यसपछि 4-5 दिन चाहिँ उसको रेप्लिकेसन हुन्छ अनि मात्रै त्यो चाहिँ सार्न सक्छ। तुरुन्तै बिरामी मान्छेलाई यहाँ टोक्यो, यहाँ गएर अर्को मान्छेलाई टोक्दैन, त्यो चाहिँ टाइम लाग्छ त्यसको चाहिँ। त्यो चाहिँ दुईवटा चाहिँ सार्ने प्रक्रिया छ।
लामखुट्टे बाहेक अरू तरिकाले सर्छ कि सर्दैन?
न अरू तरिकाले प्रमाणित भएको छैन। डेंगी चाहिँ लामखुट्टे बाहेक अरू कुनै तरिकाले चाहिँ सर्ने प्रमाणित भएको छैन।
डेंगी आफैमा भाइरसका कारणले लाग्ने रोग हो। अरू भाइरसजन्य रोगमा जस्ता प्रकृतिका लक्षण देखिन्छन्, डेंगीमा देखिने पनि त्यस्तै प्रकृतिका लक्षण हुन्। नागरिकले त्यो लक्षणकै आधारमा मलाई डेंगी भयो अथवा मलाई अन्य कुनै रोग भयो भन्न यकिन गर्न गाह्रो भए पनि सामान्यतया यो मौसमको बेलामा कसैलाई अत्याधिक ज्वरो आयो, अत्याधिक मात्रामा चाहिँ टाउको दुख्यो, शरीर असाध्यै थकान भएको जस्तो महसुस भयो, मांसपेशीहरू गलेको जस्तो महसुस भयो, त्यस्तो किसिमका लक्षणहरू देखियो भनेदेखि चाहिँ डेंगी हुन सक्ने सम्भावना भयो। सामान्य अवस्थामा यी लक्षण आफै पनि ठिक हुन्छन्, तर विचार गर्नुपर्ने कुरा के हो भने डेंगीका केही खतरा लक्षणहरू भन्छौँ हामीले, अथवा डेंगीका वार्निङ साइन भन्छौँ। अब त्यस्ता लक्षण देखियो भने यो चाहिँ बिरामी अस्पताल भर्ना हुनुपर्ने हुनसक्छ, चिकित्सक स्वास्थ्यकर्मीको निगरानीमा बस्नुपर्ने हुनसक्छ। जस्तो डेंगी भएको बिरामीमा अत्याधिक मात्रामा चाहिँ पेट दुख्यो, तारन्तार बान्ताहरू हुँदै गयो, शरीरका विभिन्न ठाउँबाट रक्तस्राव अथवा रगत बगेका लक्षणहरू देखिए, चाहे चाहिँ त्यो आन्तरिक रूपमा रक्तस्राव बनोस् अथवा बाह्य रूपमा रक्तस्राव बनोस्, अनि बिरामीमा सास फेर्न धेरै गाह्रो हुन लाग्यो, यस्ता प्रकृतिका लक्षण देखियो भने ओहो यो चाहिँ अब जोखिम डेंगीका लक्षण अथवा सिभियर डेंगी भनौँ, जटिल डेंगी छ भन्ने हिसाब भयो भने हामी त्यतातिर चाहिँ सोचेर अस्पतालमा जाने, अस्पतालमा स्वास्थ्यकर्मी चिकित्सकको परामर्शमा जानुपर्छ भन्ने चाहिँ हो। दोस्रो, उपेन्द्र सरले असाध्यै कन्स्ट्रक्टिभ आइडिया पनि दिनुभएको छ यो, किनभने अहिले हामी तिनवटा गभर्मेन्ट टायरमा छौँ, सबैको जिम्मा आफ्नो छ। त्यही भएर हामीले यहाँले लाई भनेको पनि डेंगी रोकथाम चाहिँ इडिसिडीले अथवा केन्द्रीय सरकारले गर्न सक्दैन भन्ने हिसाबले रिसोर्सको एलोकेसन पनि हामीले स्थानीय तहसम्म गऱ्यौँ, प्लस टेक्निकल गाइडेन्स दिने हाम्रो जिम्मेवारी भावनाले हामीले त्यो एक्सन प्लान र अनि त्यो सर्च एन्ड डिस्ट्रोय कसरी गर्ने भन्ने टेक्निकल पाटो पनि उहाँहरूलाई दिएको छौँ। र किटको हकमा हामीले क्लियर, मैले सुरुमै भनेको थिएँ, किट खरिद गर्ने चाहिँ प्रदेशसम्मलाई चाहिँ हामीले जिम्मा दियौँ र सङ्घले चाहिँ भइपरि आउने अवस्थालाई व्यवस्थापन गर्ने प्रयोजनका लागि मात्रै हो। र डेंगी सुरुमा हामीले आयातित रोग भन्यौँ, इम्पोर्टेड भन्यौँ, 2004 अथवा 2061मा हामीसँग एउटा केस रिपोर्ट हुँदा आयातित भन्यौँ, तर बिस्तारै बिस्तारै अब यो हाम्रो के भन्छ इन्डेमिकको रूपमा रह्यो। यद्यपि संसारमा चाहिँ धेरै कन्ट्रीमा डेङ्गु छ, हामी 20औं नम्बरमा पऱ्यौँ। गत साल 2024को डेटाले डेंगी सङ्क्रमण हुने मध्येमा नेपाल 20औं नम्बरमा पऱ्यो, हाम्रो छिमेकी मुलुक भारत 7औं नम्बरमा पऱ्यो। भनेको अब यो डेंगी अहिलेसम्म यसलाई पान्डेमिक रूपमा घोषणा गरेका छैन, यसलाई आफ्नो कन्ट्रीमा एन्डेमिक रूपमा छ, कतिपय बेला इपिडेमिक भएर ठुलो महामारीको रूपमा आउने कुरा चाहिँ रह्यो। कम्युनिकेसन स्ट्राटेजीमा चाहिँ हामीले पहिला पनि एनएचआइसिसीसँग छलफल गरेका थियौँ। एउटा रोग विशेष भन्दा पनि यस्ता महामारीजन्य रोगहरूको संयुक्त स्ट्राटेजी चाहिँ आइदर नागरिकलाई अडियन्स बनाएर अथवा स्वास्थ्यकर्मीलाई दिने कम्युनिकेसनको स्ट्राटेजी छुट्टै होला, नागरिकलाई दिने स्ट्राटेजी छुट्टै होला, त्यसैमा हामी फोकस गरेका थियौँ। लामखुट्टेको डेटाबेसले भर्खर हामीले गत सालदेखि नै सुरुवात गरेका थियौँ, केही पनि थिएन, बिस्तारै त्यो डेटाबेस आएको छ। त्यसले चाहिँ हामीलाई के आइडिया दिन्छ भने यो लामखुट्टे सर्भाइभ चाहिँ कहाँ कहाँ भइरहेको छ भनेर एउटा इन्फर्मेसन दिन्छ। त्यसपछि हामीले के प्लान गर्दैछौँ भने ती लामखुट्टेहरूमा डेंगी भाइरस छ कि छैन भनेर जति बेलासम्म हामीले हेर्न सक्दैनौँ, लामखुट्टे छ अथवा छैन भन्ने मात्रै हामीलाई आइडिया हुन्छ। त्यसकारण अब हामीले सरसर्ती मानौँ वैशाख महिनामा कुनै एउटा जिल्लामा गएर लामखुट्टेको अध्ययन गऱ्यौँ र त्यो जिल्लामा यति लामखुट्टे छ भनेर थाहा पायौँ भने हामीले के अनुमान गर्छौँ भने ल है अब मनसुन आउँदैछ, यही लामखुट्टेहरू अन्डा पार्लान्, अब त्यो जिल्ला महामारी बन्ला भन्ने होला।
बागमतीको त भेज नै हुन्छ होला। बागमतीको चिकन हुन्छ र?
तर हामीलाई के थाहा हुनु पर्यो भने त्यो लामखुट्टे इन्फेक्टेड छ कि छैन।
मलाई भेज हुन्छ जस्तो लाग्छ।
इन्फेक्टेड नभए एडिसले त जति टोके पनि समस्या परेन नि त, त्यो एडिसले टोक्दैमा हुने त होइन, तर त्यो इन्फेक्टेड हुनु पर्यो। त्यसैको निम्ति यो बेस लाइन डेटा मात्रै बनाउने लाइनमा छौँ हामी, त्यसैमा चाहिँ छौँ। अब यो रणनीतिको हिसाबमा ढिलाइ मैले मेरो हिसाबमा ढिलाइ कति भएको छैन जस्तो लाग्छ। किन भएको छैन भने त्यसको जस्टिफाईमा पोहोर साल प्रहार साल हामीले त्यो कन्ट्रोल एक्सन प्लान बनायौँ। त्यो एक्सन प्लान चाहिँ स्वास्थ्य सेवा विभागले मात्रै एप्रुभ गर्यो। त्यसमा हुन त हामीले सबैको भूमिकालाई चाहिँ राख्यौँ, स्वास्थ्यभन्दा स्वास्थ्य बाहेकको पनि। अब हामीले खोजेको क्याबिनेटबाटै त्यसलाई हामीले इन्डोर्स गरायौँ भने त्यो मोर एकाउन्टेबल हुन्छ सबै ठाउँ भन्ने हिसाबमा चाहिँ हामी त्यो क्याबिनेटबाटै इन्डोर्स बनाउने लाइनमा चाहिँ छौँ।
ए ठिक छ, ठिक छ, त्यस्तै गरौँ।
त्यो हिसाबले अब हामी जस ठिकै समयमा छौँ जस्तो मलाई लाग्छ।
कोभिडको हकमा चाहिँ तपाईँ हामीले न्युजमा तपाईँहरू हामीले नै लेख्यौँ होइन, हजुरहरूले नै लेख्नुभयो इन्डियामा केस बढेपछि नेपालमा पनि अब यसको जोखिम छ भन्ने विषयमा हामीले पनि त्यो सतर्कता अपनाउनुहोस् है भनेर चाहिँ हामीले विभिन्न किसिमले हामीले तपाईँहरूलाई सूचना पनि दिइरहेको हो। हामीले सार्वजनिक रूपमा पनि सतर्कता चाहिँ आवश्यक छ। आत्तिहाल्नु पर्ने, डराएर एकदमै अत्तालिनुपर्ने अवस्था चाहिँ छैन भन्ने हिसाबले गरेका छौँ। र हामीले क्लोजली अहिले मोनिटरिङ गरिरहेछौँ केस कता जान्छ भनेर। अहिले सरले हेर्नुभयो होला, एक हप्तामा हेर्दाखेरि अहिले हामीसँग 30 जना एक्टिभ केस हुनुहुन्छ देशभरमा। 30 जना एक्टिभ केसमा हामी त्यति धेरै डराइहाल्नुपर्ने अवस्था केही छैन। एउटा डेथ चाहिँ विराटनगरमा भयो भन्ने कुरा तपाईँले सुन्नुभयो। त्यो केस चाहिँ कोभिडले मात्रै होइन, एक्युट किडनी इन्जुरी लगायतका थुप्रै उहाँका थुप्रै अरू समस्याहरू पनि थिए। त्यसले गर्दाखेरि कोभिड पनि टेस्ट गर्दाखेरि देखिया भएर हामीले चाहिँ कोभिड डेथ पनि भन्यौँ। तर त्यो खास कोभिडले नभएर अरू मुख्य कज अफ डेथ चाहिँ फरक अरू कारण थियो। र यसको लागि चाहिँ हामीले अब अलिकति हामीलाई पछिल्लो समय चाहिँ कस्तो भने यो कोभिड अनएक्सपेक्टेड पनि भयो र पर्याप्त मात्रामा हामीसँग टेस्ट किट थिएन। भएको टेस्ट किट चाहिँ पहिलाको केही अब सधैँभरि त रहँदैन, एक्सपायर पनि हुन्छ। र त्योसँग हामीसँग केही स्टक थियो, त्यो स्टक हामीले सबै पिओई लगायतका सबै ठाउँमा डिस्ट्रिब्युट गऱ्यौँ। र अहिले फेरि हामीले अर्को खरिद एक दुई दिनमै हामीले नयाँ खरिदको एउटा इमर्जेन्सी प्रोक्युरमेन्ट भनेर केही कोभिड-19को किटहरू आउँदैछ, त्यसलाई पनि हामीले कसरी बाँड्ने भन्ने एउटा डिस्ट्रिब्युसन प्लान पनि हामीले बनाइसकेका छौँ। एक दुई दिनभित्र त्यो किटहरू प्राप्त भएपछि हामी फेरि पठाउँछौँ। र फेरि नाकाहरूमा अहिले पनि टेस्टिङ जारी छ। अहिले चाहिँ हामी के छ भने हाई रिस्क केसहरूलाई मात्रै टेस्ट गरिरहेछौँ, किनभने हामीसँग सबैलाई टेस्ट गर्न पुग्ने किट छैन। त्यसले गर्दाखेरि चाहिँ सस्पेक्टेड केसहरूलाई टेस्ट गरिरहेछौँ र टेस्टिङको रिपोर्ट हामीले दैनिक प्राप्त पनि गरिरहेछौँ र हामीले अपडेट पनि गरिरहेछौँ। कलेराको हकमा यो 2025मा जम्मा 5वटा केस मात्रै कन्फर्म छन्। अरू केही प्रोभाबल कलेराका केसहरू पनि, प्रोभाबल भन्नाले त्यो आरडिटी पोजिटिभ केसहरूलाई हामीले प्रोभाबल कलेरा भन्छौँ र त्यो केसहरू सहित गर्दाखेरि जम्मा 40वटा केस हो देशभरमा। हामीले अहिले पनि एकदम धेरै क्लोज मोनिटरिङ गरिरहेछौँ र स्वास्थ्य कार्यालयहरू मार्फत अहिले चाहिँ कलेरा आरडिटी किट पनि हामी सबै स्वास्थ्य संस्थामा आवश्यकता अनुसार सबैमा लगेर अहिले यत्तिकै प्री स्टक गर्दैनौँ। हामीले आवश्यकताका आधारमा जहाँ अलिकति बढी आवश्यकता हुन्छ त्यो एरियामा बढी किट दिने हिसाबले स्वास्थ्य कार्यालयहरूमा किट डिस्ट्रिब्युसन गरेका छौँ। किट डिस्ट्रिब्युसन भएर जिल्ला जिल्लामा पुगिसकेका छ। अहिले हामीसँग किट डिस्ट्रिब्युसनको प्लान हामीले डिस्ट्रिब्युट गरेको किट पनि थियो। लगभग हामीसँग 10,000 जति किट थियो, त्यो 10,000 किट अहिले हामीले बाँडेका छौँ र त्योभन्दा पहिला पनि हामीले बाँडेका थियौँ। यो वर्ष गएको वर्ष 43,000 आरडिटी किट हामीले सबै स्वास्थ्य संस्थामा पुग्ने गरेर बाँडेका छौँ। विशेष गरेर ठुला हस्पिटलहरूमा यो आरडिटी किट छ र हामीले अहिले त्यो आरडिटी किट प्रयोग गरेर हैजाको सर्भिलेन्स गरिरहेछौँ र हैजाको केस बढेको अवस्थामा हामी जहिले पनि सतर्क अवस्थामा छौँ। हामीसँग अस्पतालहरू रेडी छन् रेस्पोन्स गर्नको लागि र कोभिड-19को हकमा पनि अस्पतालहरूलाई हामीले जानकारी गराइसकेका छौँ। मन्त्रालयको एचइओसीबाट पनि हब हस्पिटलहरूसँग निरन्तर बैठक बसिरहेको छ। बैठक बसेर कुनै पनि बेलामा कोभिडको केस माथि जान सक्छ, हामीलाई छुट्टै आइसोलेसन वार्डहरू चाहिन सक्छ भन्ने हिसाबले हामी त्यो तयारी अवस्थामा छौँ। र अब नाकाहरूमा टेस्टिङ गर्नको लागि मैले अघि पनि निवेदन गरेँ, टेस्ट किटको व्यवस्था हुँदैछ। सरले हाम्रो अपडेट हेर्नुहुँदो रहेछ। यो चाहिँ तपाईँको सुझावको लागि धन्यवाद। कि एक दुई दिन चाहिँ ग्याप भयो कि जस्तो फिल हामीलाई पनि भएको छ। यो सुझावको लागि धेरै धेरै धन्यवाद। हामीले यसलाई डेली अपडेट गर्छौँ। र अरू केसहरू किन गरिएन, किन कोभिड र डेङ्गुको मात्रै भन्नुभएको थियो, अरू केसहरू चाहिँ नबढेको अवस्था भएर नगरिएको हो त्यो, किनभने 0-0 फिगर मात्रै देखाएर पनि त्यो धेरै कन्सर्न नहोला। फेरि अहिले चाहिँ यो कोभिड र डेङ्गु चाहिँ अलिक पब्लिकलाई, हजुरहरूलाई पनि बढी कन्सर्न हुने यो अवस्था के छ भनेर जानकारी चाहिँ हजुरहरूलाई त्यसमा चाहिने भएर हामी गर्छौँ। हामीलाई हजुरले यदि रिक्वेस्ट गर्नुभएको खण्डमा चाहिँ हामीले जुनसुकै डिजिजको पनि डेटा हामीसँग छ, हामीसँग सिस्टममा अभाइलेबल छ। रिक्वेस्ट गर्नुभएको खण्डमा जतिखेर पनि हामी दिन सक्छौँ। तर अहिले चाहिँ कन्सर्न किन दुईवटा डिजिज मात्रै भन्दाखेरि पब्लिकलाई कन्सर्न हुने र मिडियालाई पनि बढी कन्सर्न हुने विषयवस्तु यी दुइटै होलान् भन्ने हिसाबले हामीले दुईवटा मात्रै अहिले सिट्रेप चाहिँ डेली आइरहेको छ र एक दुई दिन अपलोड हुन चाहिँ साइटमा अपलोड हुन छुटेछ। यसको यो सुझावको लागि, यो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
डेङ्गीको सर्च एन्ड डिस्ट्रोय किन चुनौती भयो भनेर फर्स्ट क्वेसनै सोध्नु भएको थियो। चुनौती यो सेन्समा भयो कि यो डेङ्गी चाहिँ 4 महिनासम्म असाध्यै यो 4 महिनासम्म हामी कन्टिन्यू गर्नुपर्ने सर्च एन्ड डिस्ट्रोय, एक दिन गरेर एकचोटि गरेर भएन। र यो स्थानीय तहमा पनि अब अरू अरू पनि उहाँहरूको हेल्थ स्वास्थ्यकर्मीको पनि होला, अरू अरू काम पनि होला। कम्युनिटीलाई मोबिलाइज गर्नका निम्ति अब स्वाट्ट उहाँहरूले एक दुई पटक त गर्नुहुन्छ, तर फेरि अब 4 महिनासम्म चाहिँ त्यो कन्टिन्युएसन गर्ने चाहिँ त्यो च्यालेन्ज भएको हो, त्यसको निरन्तरताको च्यालेन्ज भनेको। त्यसलाई 4 महिनासम्म गर्नुपर्छ भनेर हामीले भनेका छौँ, तर त्यो समयको हिसाबले त्यो चाहिँ एउटा च्यालेन्ज चाहिँ। रिसोर्सको त अब हामीले भनिहाल्यौँ, हामीले यहाँबाट जति पठाउने कुरा पठायौँ, तर काहीँ चाहिँ त्यो पर्याप्त पनि छ, काहीँ फेरि त्यो अपर्याप्त पनि देखिन्छ होला। अब डेङ्गुको ठ्याक्कै प्रिडिक्सन गर्न गाह्रो भएर हामीले 3 वर्षको डेटाको आधारमा चाहिँ पठाउँछौँ। मानौँ हामीले पठाएको पालिकामा यो वर्ष पैसा नपठाएको पालिकामा डेंगी कहिलेकाहीँ आउन सक्ला, सबैमा त त्यस्तो हुन्न, अलमोस्ट काहीँ काहीँ त्यस्तो हुन सक्ला, काहीँ फेरि हामीले पठाएकोले नपुग्न पनि सक्ला, त्यो एउटा च्यालेन्ज हो। अरू त अलमोस्ट छ। अब यो डेटा कम भने त कतिपय बिरामी त लक्षण हुँदै हुँदैन, उसको शरीरमा सङ्क्रमण हुन्छ, उसले अरूलाई सार्छ, उसलाई आफू अफिस जान्छ, आउँछ, काम गर्छ, हिँड्छ, त्यस्तो मान्छेलाई त हामीले कसरी रिपोर्टमा ल्याउन सक्छौँ? उसलाई लक्षणै देखिँदैन, ऊ अरूलाई सार्ने माध्यमको रूपमा भएको हुनाले त्यस्तो डेटा त आउँदै आउँदैन, सिस्टमले काहीँ पनि आउँदैन। र कतिपय कुरा चाहिँ जस्तो प्राइभेट सेक्टरमा जाँचेको, कतिपय क्लिनिकमा चाहिँ जाँचेको, त्यस्तो डेटाहरू चाहिँ सिस्टममा ल्याउन केही गाह्रो भएको छ। यद्यपि चाहिँ यो चाहिँ हामीले प्रत्येक वर्ष सुधार पनि गरेका छौँ। र अब अहिले एउटा अघि सरले भन्नुभएको थियो, यो चाहिँ रियलमा कम हो कि डेटा के गरे हो पोहोर सालभन्दा अहिले भन्ने जस्तो हो। तर यो के हो भने मलाई कस्तो लाग्छ भने हामीले यो हरेक चिजको चाहिँ मान्छेको व्यवहार सुधार गर्ने, बानी सुधार गर्ने भने त्यसको क्युमुलेटिभ रूपमा देखा पर्ने हो कि। 2022मा पनि हामीले भन्दै गयौँ, मान्छेहरूलाई अलिअलि अवेरनेस भयो, 23 पनि भयो भन्यौँ, 24मा पनि भयौँ, र हजुरहरूले पनि सुन्दै सुन्दै जाँदा सेरोटापै कण्ठ भयो भने जस्तै नागरिकमा पनि त्यो लेभलको चाहिँ बिहेभियर चेन्जको चाहिँ क्युमुलेटिभ इफेक्ट होला जस्तो लाग्छ। र यही हिसाबले गर्दै गयो भने पछि पनि होला। डेटा काठमाडौँ नवराज सरले सोध्नु भएको थियो, सबै हामीले अहिले जिल्लाको प्रत्येक महिनाको सम्म राखेका छौँ, सबै राख्दाखेरि पनि त्यो हेर्दाखेरि पनि अप्ठ्यारो हुने भावनाले नराखेको, यहाँहरूले माग्नुभयो पर्टिकुलर भन्ने त हामीलाई त्यो समस्या चाहिँ छैन, अलमोस्ट यही नै होला। अरू डिजिजहरूको पनि त्यस्तो अलिकति त्यसले चाहिँ महामारी निम्त्याउन सक्ने किसिम देखियो भने त हामीले राखिहाल्छौँ। हामी कैलाली र नेपालगञ्ज बाँकेमा चाहिँ त्यो कति फिजिबल छ हाम्रो म्यान पावरले, हाम्रो टेक्निकल कम्पिटेन्सीले, त्यसको कस्टको हिसाबले भनेर दुई ठाउँको चाहिँ हामीसँग इन्फर्मेसन आएको छ।
अझ गएर
तर त्यसलाई हामीले अब अझ त्यो डेटालाई हेरिसकेपछि कति फिजिबल हुन्छ त्यही लाइनमा हामी एनिमल पपुलेसनमा अथवा अरूमा चाहिँ डेंगी भएर त्यहाँबाट लामखुट्टेले सारेर मान्छेमा आएको चाहिँ एभिडेन्स काहीँ पनि देखिँदैन।
हेरौँ पैसा
अझ उहाँले पनि धेरै कुरा भन्नुहोला होइन। र अर्को कुरा चाहिँ यो डेंगी सार्ने लामखुट्टे हामीले डेंगी मात्रै कुरा गर्छौँ, त्यो जिका भन्ने अनि अर्को चिकनगुनिया भन्ने पनि यसैले सार्ने भावनाले यो अलि चाहिँ अझ बढी निगरानी गर्नुपर्ने छ। हुन त हामी अहिले त्यो जिकाको बारेमा, चिकनगुनियाको बारेमा धेरै बोलेका छैनौँ, किनभने जिका अहिलेसम्म हामीसँग पत्ता लागेको छैन। चिकनगुनिया चाहिँ बेला बेलामा हामीले हेर्छौँ, डेंगी जस्तै लक्षण देखिने तर डेंगी नेगेटिभ आउने मान्छेहरूमा हेर्छौँ, त्यो पनि अहिले देखिएको छैन। चिकनगुनिया नेपालमा त देखिसक्या हो होइन।
सल्लाह लिनलाई नै हामी यो अन्तर्क्रिया गरेको प्रेस यो रिपोर्टिङ भन्दा नि यहाँहरूबाट नै, यहाँहरू पनि धेरै मित्रहरूबाट पनि त्यो सल्लाह आएको छ। हाम्रो चाहिँ मेन इडिसिडीमा जुन रोगहरू नियन्त्रण गर्नुपर्ने रोगहरू धेरैजसो यो सचेतना बढाउने खालका छन्। सचेत भयो भने त्यो रोगहरू नलाग्ने अवस्थामा आउँछ। डेङ्गुकै कुरा गरौँ, यत्रो गरिरहेछौँ, तर हामी सबै मिलेर अब यो फलानुले गर्यो भने होइन, हरेक व्यक्तिले नै गर्नुपर्ने अवस्था छ। हाम्रै घर वरिपरि पानीहरू जम्मा हुन्छन्, हाम्रो फ्रिजदेखि लिएर होइन विभिन्न खाले अरू रोगहरू पनि हाम्रो महाशाखाको सम्पूर्ण, अझ भन्ने हो भने सम्पूर्ण रोगहरू नै त्यस्तै छन्। जुन एउटा नागरिकमा सचेतना भयो भने यसलाई चाहिँ हामी अब न्यूनीकरण गर्न सकिन्छ, अब समाप्त गर्न त गाह्रै हुन्छ होइन, कन्ट्रोलमा ल्याउन सकिन्छ। त्यो भएर यहाँहरूको चाहिँ जिम्मेवारी हामीभन्दा पनि बढी हामीले ठानेका छौँ।
होइन। र यहाँहरूको सल्लाह पनि एकदमै, जस्तो हामीले त गरिरहेछौँ हाम्रै फ्लोमा होइन।
निस्किन लाग्यो निस्किन लाग्यो निस्किन लाग्यो, एउटा मिटिङमा फसेको, निस्किन।
अब यो कोलेराको पनि अब हामी धेरै माथिसम्म गइसकेका छौँ। अब क्याबिनेटमा भर्खर अब होइन यो फाइल जाँदैछ इलिमिनेसन होइन, 2030सम्म हामी इलिमिनेट गर्ने कुराहरू छन्, लगायतका धेरै कुराहरू छन्। डाटाहरूमा पनि यहाँहरूले भन्नुभयो यो दुईटाले अहिले हाइप लिएको छ, यहाँहरूले गर्दा नै हाइप लिएको हो होइन। डेङ्गु र यो हामीलाई बार बार के हरेकचोटि प्रश्नहरू आयो, फोनहरू धेरै आयो, कहिलेकाहीँ हामी उठाउन पनि सकिया थिएन होइन, त्यसको लागि पनि म माफी चाहन्छु कार्यक्रममा हुँदाखेरि। तर अब त्यो भएर पनि हामीले यसलाई चाहिँ डेली विकली गर्ने नै गरेका थियौँ। र अरू रोगहरूको पनि हाम्रो बुलेटिन निस्किन्छ, युआर्स बुलेटिन विकली भनेर हाम्रो साइटहरूमै हुन्छ। यहाँहरूले अरू सबै रोगहरू एजी, डायरिया, कोलेरा सबैको डाटाहरू त्यहाँ छ। तर हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ यहाँहरूबाटै होइन यो कसरी गर्ने त केही सजेसनहरू अहिले आयो पनि र थप पनि आओस् भन्ने चाहन्छु। बरु यसलाई चाहिँ हामी फेरि पनि गर्न चाहन्छौँ होइन, किनभने यो रोग नियन्त्रण गर्ने भन्ने कुरा र यो यस्तो डेङ्गु लगायत अरू कुराहरू पनि यो हामी सबै अरू कति देशमा चाहिँ यो वातावरण मन्त्रालयको जिम्मा हुन्छ यो डेङ्गु कन्ट्रोल होइन, स्वास्थ्य मन्त्रालयले पनि हेर्दैन, स्वास्थ्यको पाटो थोरै छ होइन। अरू कुरा अब पानी जम्मा भएको छ, टायरमा पानी छ, जताततै पानी खाल्डोहरू छ, अब लामखुट्टे हुन्छ नै, डेङ्गु रोग फैलिन्छ होइन। त्यसमा चाहिँ एउटै स्वास्थ्य मन्त्रालयले मात्रै गर्न सक्दैन। त्यही भएर र हाम्रा धेरैजसो हामी यो त एउटा उदाहरण हो, अहिले सिजनल भएको हुनाले नसर्ने रोगहरू पनि त्यस्तै खाले छन् होइन। अब डायबिटिजदेखि लिएर यिनीहरू सबैले अलि सचेत भए भने, खानपान व्यायाम गऱ्यो भने ती रोगहरू नै लाग्दैनन्, लागेकाहरू पनि कम हुन्छ। त्यो सबै कुराहरू धेरैजसो सचेतना बढी भयो भने, नागरिक सचेत भयो भने, अलि ध्यान दियो भने, आफ्नो इम्युनिटी बढायो भने अब रोगहरू नहुने हुँदैन। तपाईँ हामीमै यहाँ भएकोमै टिबी होला होइन, त्यो कीटाणु नहुने हुँदैन। हाम्रो शरीरमा विभिन्न कीटाणुहरू हुन्छ, हाम्रो इम्युन सिस्टम अलिक कमजोर भयो भने त्यो रोग देखा पर्ने हो, नभए त्यो सुसुप्त अवस्थामा हुन्छ। त्यही भएर चाहिँ हामीले हामीलाई स्ट्रङ बनाउनु पर्ने भयो होइन। त्यसमा पनि यहाँहरूको उत्तिकै चासो हुन्छ होइन, जस्तो इम्युनिटी कसरी बढ्छ, खानपान, व्यायाम। अहिले नै अब कोभिड नभएको होइन, तर पहिला जस्तो छैन। अरू रोगहरूमा पनि अब हामीले हेरिरहेछौँ क्रमिक घटिरहेको छ, किनभने कोभिडले हामीले सिकायो नि त, हामीलाई मात्रै होइन हरेक नागरिकले सिकेको छ नि त, इम्युनिटी बढ्यो भने कोभिडबाट नि बच्न सकिन्छ, त्यो बेला धेरै सिकियो। म चाहिँ अब डर्मेटोलोजिस्ट हो, मैले फङ्गल इन्फेक्सन पहिला होइन प्र्याक्टिस गर्दा 100 जना हेर्थेँ पर डे भने यो सिजनमा अहिले 5-10 जना नि आउँदैन इभेन होइन, मैले पहिला गरेको प्र्याक्टिसमा। भनेपछि अब हामीलाई नै अचम्म लाग्यो कसरी भयो। त्यसरी नै हरेक रोगमा त्यस्तै नै छ कि अब इन्फेक्सनै भयो भने त्यहाँ अब एन्टिबायोटिक नदिए हुँदैन भइसकेपछि, तर हामीले प्रिभेन्ट गर्न चाहिँ एकदमै जरुरी छ र यहाँहरू हामी सबै मिलेर गर्ने हो, नभए सम्भव हुँदैन होइन। त्यही भएर पनि यो हामीले अन्तर्क्रिया कार्यक्रम राखेको हो। यो हामीले गरेको कामभन्दा पनि अब हामीले गरिरहेछौँ पनि अलिअलि जानकारी दिनु पर्यो, किनभने अब केही गरिरहेकै छैन भन्ने पनि फिल हुन्छ होइन। त्यो भएर त्यो हो। र यहाँहरूले नै एकदम अब यहाँहरूको आइडियाहरू पनि आउनु पर्यो, किनभने यहाँहरू अब विभिन्न जनतामै बस्ने होइन, न्युजहरू दिने भएको हुनाले चाहिँ हामीले यो गरेको हो। र यो आजको कार्यक्रम एकदमै सफल भएको मैले ठान्दछु र आवश्यक पर्यो भने यस्ता कार्यक्रम हामी फेरि पनि यहाँहरूकै सल्लाह अनुसार फेरि पनि हामी गर्न तयार छौँ। यो भन्दै म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।